जिन्दगीमा जब हामी सोच्न थाल्छौँ, धेरै नै सोच्न थाल्छौँ, तब सोची मात्रै रहन्छौँ, केही पनि गर्न सक्दैनौँ। जति धेरै सोच्छौँ त्यति धेरै हाम्रो दिमागमा नेगेटिभ विचारहरू आउन थाल्छन्। यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग सुनाउँछु। एक बेलाको कुरा हो, एउटा गाडीमा एकजना वृद्ध यात्रा गरिरहेका थिए। त्यसै क्रममा बीच बाटोमा एकजना युवक पनि आउँछन् र त्यही गाडीमा चढ्छन्। संयोगले तिनी दुईजना एउटै सिटमा बस्छन्। त्यहाँ पहिले बसेका वृद्धको हातमा एउटा राम्रो खाले घडी थियो र छेउमा बसेको युवकले यात्रा गर्दै गर्दा तिनी वृद्धसँग सोध्छ, बुवा कति बज्यो, घडीमा कति बजेको छ? तब तिनी वृद्ध केही पनि बोल्दैनन्, चुपचाप रहन्छन्। उसले धेरै पटक सोध्छ, उनी केही पनि बोल्दैनन्। धेरै पटक सोध्छ, कति बज्यो बुवा भन्छ। अह, तपाईँ कान सुन्नुहुन्न बुवा, तपाईँको घडीमा कति बजेको छ? यस्तो सोद्धा पनि तिनी वृद्ध मौन बस्छन्। अनि अन्तिममा धेरै समय सोधिराख्दा अन्तिममा तिनी वृद्धले त्यो केटालाई यस्तो जवाफ दिन्छन् जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। तिनी वृद्धले यस्तो जवाफ दिएका थिए कि बाबु, तिमीले मलाई समय सोध्यौ, अघिदेखि नै सोधेको मैले यो कुरा सुनिरहेको थिएँ, नसोधेको जस्तै मात्रै गरेको। मैले यति सोचेँ कि तिमीले मलाई समय सोध्यौ, मैले समय बताउला, अनि तिमीले मलाई तपाईँको घर कता हो भनेर सोधौला, अनि मैले यो ठाउँमा छ मेरो घर भनौला, अनि तिमीले भन्नेछौ कि बुवा मेरो पनि त्यतै त हो नि भन्नेछौ, अनि मैले पनि मेरो घरको लोकेसन दिउँला, अनि धेरै कुरा हुँदाहुँदै तिमी मेरो घरमा आउन सक्छौ कि भन्ने प्रश्न गरौला, अनि मैले आउन सक्छौ भनौला, मेरो घरको लोकेसन दिउँला, अनि मेरो घरमा तिम्रो जत्तिकै उमेरकी एउटा छोरी पनि छन्, अनि तिमी मेरो घरमा आउनेछौ, अनि मेरो छोरीसँग नजिक हुने कोसिस गर्नेछौ, अनि छोरीले पनि तिमीलाई मन पराउने छिन्। तिमीले एक दिन मेरो छोरीसँग विवाह गर्ने कोसिस गर्नेछौ, अनि मेरो छोरीले पनि तिमीलाई यही केटासँग विवाह गराइदिनुहोस् बुवा भनेर प्रस्ताव राख्नेछन्। त्यति बेला म तिमीलाई ठाडै इन्कार गर्नेछु। किन भन्दा त्यति बेला म यो कारणले तिमीलाई इन्कार गर्नेछु कि छोरी, तिमीले कस्तो केटा रोजेकी, र तिमीलाई पनि यो भन्नेछु कि तिमीले कसरी आँट गर्यौ, मेरो छोरीसँग विवाह गर्ने आँट तिमीले कसरी गर्यौ भनेर तिमीलाई प्रश्न गर्नेछौ। अनि तिमी सोध्नेछौ कि के कारण ममा के कमजोरी छ भनेर सोध्नेछौ तिमीले। तब मेरो जवाफ हुनेछ कि एउटा हातमा घडी पनि किन्न नसक्ने व्यक्तिले मेरो छोरीका इच्छा आकाङ्क्षाहरू कसरी पुरा गर्न सक्छ, मेरो छोरीलाई कसरी पाल्न सक्छ, त्यसैले म तिमी जस्तो बैरागी मान्छेलाई मेरो छोरी दिन सक्दिनँ भनेर तिमीलाई भन्नेछु। तिनी वृद्धका यो कुरा सुनेपछि त्यो युवक छक्क पर्छ, ए बुवा, तपाईँले यति धेरै सोच्न भ्याउनु भएछ, मैले त त्यति धेरै सोचेकै थिइनँ, मैले त मात्र मेरो झर्ने ठाउँ अब कहाँनिर हो भनेर मेरो लोकेसन थाहा पाउनको लागि अब कति समय बाँकी छ भनेर थाहा पाउनको लागि मात्र तपाईँलाई यति धेरै सोधेको थिएँ, मैले टाइम सोधेको मात्र हुँ, यति धेरै सोचेकै थिइनँ। हो मित्र, कहिलेकाहीँ हाम्रो दिमागमा यति धेरै कुरा खेलिदिन्छन्, यति धेरै कुरा खेलिदिन्छन्, जब कसैको बारेमा नेगेटिभ कुराहरू हामी सोच्न थाल्छौँ भने तिनी पोजिटिभ हुँदैनन्, अझै धेरै नेगेटिभ कुराहरू बढ्दै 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 जान्छन्। त्यसैले जिन्दगीमा धेरै सोच्ने होइन, धेरै नेगेटिभ कुराहरू सोच्ने होइन, पोजिटिभ कुराहरू सोच्ने अनि कामलाई बढुवा दिने। अन्य कुरा त आउँदै जान्छन्, जाँदै जान्छन्, होइन र? यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।